नमस्कार साथीहरू, आज पनि म तपाईहरूमाझ बिल्कुलै फरक किसिमको एउटा भिडियो लिएर उपस्थित भइ नै सकेको छु। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथीहरू लाइक गरिदिनुहोला। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनुहोला र यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउन सहयोग पनि गरिदिनुहोला। साथीहरू, यदि तपाईहरूमध्ये कोही पनि नयाँ हुनुहुन्छ भने नेपाली परिवेशलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। लिपुलेक पस्नै पाउँदैनन् हाम्रा नेपालीहरू। लिपुलेक र कालापानी क्षेत्रमा भारतले 1918देखि नै सुरक्षाकर्मी राखेर नेपालीको प्रवेशमा कडाइ गर्दै आए पनि सरकारले चासो नदिएकोमा स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। राज्यकै सामरिक महत्त्व बोकेको यो भूमिलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा राखेपछि फिर्ता हुने सम्भावना घट्दै गएको उनीहरूको भनाइ रहेको छ। उक्त क्षेत्रमा हाल नेपालीलाई भारतीय सुरक्षाकर्मीले पस्नै नदिएको स्थानीय दानसिंह तिङ्करीले बताए। 60 सालपछि भारतले हामीलाई पस्नै दिएको छैन, उनले भने। अहिले चीनसित व्यापार गर्न तिङ्कर भर्याङको नाका प्रयोग गर्नु परेको छ। 50को दशकसम्म नेपाली र भारतीयले लिपुलेकबाटै चीनको ताक्लाकोटसित व्यापार गर्ने गरेका थिए। तर माओवादी द्वन्द्व चर्किएको बहानामा भारतीय पक्षले उक्त क्षेत्रमा नेपालीलाई प्रवेशमा कडाइ गरेको हो। भारतले रणनीतिक हिसाबले विकास गर्दै आएको नेपाली भूमि फिर्ता गराउन सजिलो नदेखिएको स्थानीय रघुवीर सिंह ठगुन्ना बताउँछन्। पहिलेदेखि पूर्वाधार बनाइसकेको थियो, अब आफ्नो नक्सामै पारेपछि हडप्ने देखियो, उनले भने। यो वर्ष मात्र उक्त क्षेत्रमा भारतीय पक्षले 4000को हाराहारीमा सैनिक बढाएको उनले बताए। लिपुलेकसम्म भारत र चीनले सडक पुर्याएको अवस्था छ। भारतले गुन्जीबाट नेपाली भूभाग प्रयोग गर्दै आएको छ। गुन्जीबाट कालापानी 9 किलोमिटरको दूरीमा पर्छ। गुन्जीदेखि लिपुधुरा लिपुलेकसम्म उक्त क्षेत्रमा भारतीय पक्षले भारतीय सेना, सशस्त्र सीमा बल र भारत चीन बोर्डर पुलिस लगायत सुरक्षाकर्मी बसालेको छ। एक दशक अघिदेखि भारतले धारचुलादेखि लिपुलेकसम्म मानसरोवर मार्ग भनेर 2 लेनको सडक निर्माण गर्दै आएको छ। छियालेकदेखि लिपुलेकसम्मको भागमा सडकको ट्र्याक खोलिसकेको छ। त्योभन्दा तल्लो क्षेत्रमा निर्माण कार्य तीव्र भइरहेको स्थानीय बताउँछन्। सन् 2020सम्म सडक पूर्वाधार सम्पन्न गर्ने गरी काम अगाडि बढाएको छ। कालापानीबाट नजिकको नेपाली बस्ती छाङ्रु गाउँ 16 किमी दूरीमा पर्छ। त्यहाँ सौका समुदायको बसोबास रहेको छ। नजिकको गागा क्षेत्रमा नेपाल प्रहरी चौकी छ, तर न सडक पूर्वाधार र न त निगरानीका साधन स्रोत छन्। नभएको भारतीय पक्षले उक्त क्षेत्रमा गरिरहेको अतिक्रमणको निगरानी गर्न नसकिने प्रहरी बताउँछन्। सुगौली सन्धि अनुसार नेपाल र भारतको सीमा काली नदी हो। भारतले 30 किमी पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो र त्यसदेखि पश्चिमको भूभाग अतिक्रमण सुरु गर्यो। वास्तविक काली नदीलाई भारतले कुटियन्ती भन्न थाल्यो। नेपालले कालापानी र लिपुलेकको संयुक्त दावी गर्दै आए पनि लिम्पियाधुरा भने चुपचाप त्यागिदिएको थियो। भारतले कुटियन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपुलेकको क्षेत्रफल 62 वर्ग किमी छ। लिम्पियाधुराको 310 वर्ग किमी भारतले यसअघि नै कब्जा गरिसकेको छ। जानकारहरूका अनुसार सन् 1962मा भारत चीन युद्ध हुँदा नेपालका तत्कालीन राजा महेन्द्रले कालापानी भारतलाई प्रयोग गर्न दिएका हुन्। त्यसपछि भारतले त्यहाँबाट आफ्नो सैनिक कहिल्यै फिर्ता गरेनन्। युद्ध अवधिभरका लागि भनेर आएको भारतीय सेना त्यसयता स्थायी रूपमै बस्न थाल्यो। लिपुलेक नेपाल भारत चीन त्रिदेशीय सीमा नाका हो, तर नेपालतर्फको भूभाग दशकौंदेखि भारतको नियन्त्रणमा छ। भारतीयहरूले चीनसँग व्यापार गर्नका लागि उक्त नाका प्रयोग गर्छन्।
आफ्नो भूभागभन्दा चीनसित व्यापार गर्न सहज हुने भएकाले यो नाकालाई विगतदेखि भारतले प्रयोग गर्दै आएको स्थानीय बताउँछन्। भारतले हाल जारी गरेको नक्सा पछिल्लो 5 दशकदेखिको निरन्तरता हो, तर कालापानीमा भारतले आफ्नो सेना राखेको 57 वर्ष बित्यो भने लिपुलेक हत्याएको समेत 4 वर्ष पुगिसक्यो। नयाँ नक्सामा पहिलेदेखि अतिक्रमण गर्दै आएको नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको समग्र कालापानी क्षेत्रमा पर्ने भूभागलाई भारतमा गाभिएको छ। सीमामा भारतले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मूल्यवान मान्यता विपरीतका गतिविधि गरिरहनुमा त्यस क्षेत्रमा राज्यको उपस्थिति नै नहुनु प्रमुख कारण रहेको स्थानीय रघुवीर सिंह ठगुन्ना बताउँछन्। सीमामा भारतीय पक्षको मनपरी रोक्न र हाम्रो बसोबास छ न त सुरक्षा निकायको उपस्थिति, यसैको फाइदा भारतीय पक्षले लिइरहेको छ, उनले भने। त्यस क्षेत्रमा रहेका नेपाली नागरिक समेत भारतीय पक्षको दबावमा रहनुपर्ने बाध्यता भएकाले सीमा सुरक्षा तथा नागरिकका पक्षमा राज्यको सक्रियता चाहिएको छ। आफ्नो सीमामा नेपाल प्रहरी प्रशासनको उपस्थिति नरहेको उनले बताए। भारतबाट अतिक्रमित र त्रिदेशीय सीमा क्षेत्रको सुरक्षा व्यवस्थापनमा केन्द्र सरकारले उपेक्षा गरेको हो। त्यस क्षेत्रका नागरिकलाई सुरक्षाको प्रत्याभूति त परै जाओस्, स्वदेशमै पैदल मार्ग समेत नहुँदा भारतीय मार्ग प्रयोग गर्नै पर्ने बाध्यता रहेको उनले बताए। 5 वर्षअघि दार्चुलामा सशस्त्र प्रहरीको सीमा सुरक्षा गुल्म स्थापना भएको थियो। त्यो बेला नै सशस्त्र प्रहरीको पोस्ट सदरमुकाम होइन ब्यास क्षेत्रमा बस्नुपर्ने कुरा उठेका थिए। सदरमुकाममा गुल्म स्थापना गर्ने र त्यसपछि सीमा क्षेत्रमा सशस्त्र प्रहरीले बीओपी राख्ने कुरा उठे पनि कार्यान्वयन नभएको ठगुन्नाले बताए। त्यसै बेला नै सदरमुकाममा नेपाल प्रहरी भए पुग्छ, सेनालाई समेत सीमा क्षेत्रमा सार्नुपर्छ भनेका हौँ, उनले भने। अहिलेसम्म नेपाल प्रहरीको 6 महिना उपस्थित बाहेक सरकारले खासै ध्यान दिन सकेको छैन। जिल्लामा आउने केन्द्रीय स्तरका नेतादेखि सुरक्षा निकायका माथिल्ला दर्जाका अधिकारी आएका बेला स्थानीयले ब्यास क्षेत्रमा सुरक्षाको उपस्थिति बढाउनु पर्ने र तिङ्कर नाकासम्म सडक सञ्जाल जोड्नुपर्ने माग प्रमुखतासाथ अगाडि सार्छन्। नेता र अधिकारीहरूका आश्वासन दिने तर काम नगर्ने प्रवृत्तिले यो क्षेत्र राज्यको सम्पर्क बाहिर पर्दै गएको स्थानीयको बुझाइ छ। भारतद्वारा अतिक्रमणमा परेको क्षेत्र ब्यास गाउँपालिका 1 मा पर्छ। ब्यासका स्थानीयले सदरमुकामसम्म आवत जावत गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने हुँदा यस विषयमा बोल्न मान्दैनन्। भारतले अतिक्रमण गरिसकेको भन्दा वरतिर पर्ने नेपाली भूभागमा जान समेत भारतीय प्रशासनसँग पास लिनुपर्ने अवस्था छ। स्वदेशी भूमिबाट बाटो नहुँदा ब्यास क्षेत्रमा जान यहाँका स्थानीयले भारतीय प्रशासनले पास दिएपछि आफ्नो गाउँसम्म पुग्न पाउँछन्। नेपाली गाउँमा नेपाली नुन पुग्दैन, छाक टार्ने चामल र पिठो भारतीय बजारबाट ल्याउनु पर्छ। 4000 मिटरको उचाइमा भत्केको घरमा बिना बन्दोबस्ती प्रहरी चौकी छ। प्रहरीले 6 महिनाको रासन र लत्ता कपडा एकैचोटि लैजानुपर्छ। सदरमुकामसँगको सम्पर्क विगत एक वर्षदेखि पूर्ण रूपमा टुटेको छ। ब्यास क्षेत्रमा जान नेपालतर्फ भरपर्दो बाटो नहुँदा नजिक बसेका सौकाहरू भारतीय भूमि प्रयोग गर्न बाध्य छन्। कुञ्चा सर्ने क्रममा भारतमा विभिन्न किसिमका दुर्व्यवहार भोग्न बाध्य हुनुपरेको भन्दै स्थानीय दुःख व्यक्त गर्छन्। यहाँका स्थानीय एक हप्तापछि भारतको बाटो भएर हिमालबाट तल बेसी सदरमुकाम खलङ्गा सर्ने तयारी गरिरहेका छन्। यही समयमा नक्साको कुरा उठेपछि आफ्नो बसाइसराईमा भारतीय पक्षको अवरोध हुन सक्ने चिन्ता व्यक्त गरिरहेका छन्। भारतीय प्रशासन एसडीएम कार्यालयले जारी गरेको बहुयात्रा अनुमति पत्र पास छियालेखमा देखाएर मात्र त्यहाँबाट अगाडि जान पाइन्छ। छियालेख माथिको क्षेत्र अनुमति बिना अनुबन्धित स्थान हो। त्यसकारण अघिल्लो सीमा चौकी सीतापुलमा त्यसै पासलाई देखाएर नेपाल प्रवेश गर्न मिल्छ। मानिसहरूलाई त्यहीले हुने र पशुहरूलाई अर्को पास बनाउनु पर्दा झन झन्झटिलो हुने गरेको स्थानीय बासुसिंह ऐतवालले बताए। उनका अनुसार नेपालको पशु क्वारेन्टाइनले नेपाल पशु स्वस्थ रहेको सिफारिस दिएपछि मात्र भारतले यात्राको स्वीकृति।